पूर्वको जीवन्त र गतिशील सहर बिर्तामोड। समुद्र सतहदेखि 163 मिटरको उचाइमा फैलिएको बिर्तामोड नगरपालिका करिब 78 वर्ग किलोमिटरको क्षेत्रफलमा 1,16,000 भन्दा बढी सपनाहरूलाई आश्रय दिइरहेको छ। यो केवल इँटा र कङ्क्रिटको सहर मात्र होइन, यो आशा, परिश्रम र समुदायको एउटा अनुपम सङ्गम पनि हो। एउटा जीवन्त सहरको सबैभन्दा ठूलो सम्पत्ति के होला? निसन्देह त्यो हो त्यहाँका स्वस्थ नागरिक। नागरिकको यही स्वास्थ्यलाई सर्वोपरि ठान्दै बिर्तामोड नगरपालिकाले एउटा भरोसाको केन्द्र स्थापना गरेको छ, बिर्तामोड नगर अस्पताल।
बिर्तामोड नगरपालिकाकै यो गौरवको योजना हो यो नगर अस्पताल भनेको होइन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ धेरै नै साथ सहयोग पनि छ र अस्पतालको लागि चाहिँ जुन बजेटिङ गर्ने क्रममा पनि अस्पतालको लागि भनेर चाहिँ छुट्टै बजेट पनि तोकिएको हुन्छ र त्यही अनुसार चाहिँ अस्पतालको जुन भनौँ न काम गर्नुपर्ने ती कुराहरूमा पनि हामीलाई सजिलो पनि हुन्छ। र अर्को कुरा भनेको चाहिँ अस्पतालको जुन व्यवस्थापन समिति छ त्यसमा मेयर साहब आफै नै त्यसको अध्यक्ष पनि भएको नाताले गर्दाखेरि चाहिँ उहाँको पनि अस्पतालमा चाहिँ उहाँको डाइरेक्ट इन्भल्भमेन्ट पनि हुन्छ।
सरकारी अस्पताल, तर नागरिकको विश्वासले यो एउटा जनअस्पताल बनेको छ। विपन्न मात्र होइन, समाजका हरेक तह र तब्काका मानिसहरू एउटै विश्वास लिएर नगर अस्पताल आउँछन्। गुणस्तरीय र सुलभ उपचार पाउने विश्वास।
हामी सर्वसाधारणले अब ठुल्ठुलोमा जान भत्तै जान सकिँदैन। अब पहिले यहीँ आयो, यहाँ भएर नभएपछि अनि ठुलोमा जानु पऱ्यो नि त।
ठिकै छ नगर अस्पताल। अब यहाँ नजिक भएकोले गर्दा धेरै सुविधा छ नि सबैलाई। बिर्तामोडमा अब यहाँ नगर अस्पताल यतिको पहिला थिएन, हेल्थ पोस्ट मात्रै थियो होइन। अहिले त धेरै सुविधा छ जनताहरूलाई। अब धेरैजनाहरू यहाँ सुविधा अन्त 12 दसैँदेखि लिएर तल तलदेखि पनि आउनुहुन्छ सबैजना। त्यो बिमाले गर्दाखेरि यहाँ अति नै सुविधा छ नि। हामी त त्यसै पनि छिमेकी नै भयौँ। आज म यो नाति देखाउन आएको, यहाँ डक्टर बच्चाको डक्टर आउनुहुन्छ भनेर।
हिजो डाक्टर साहबले यहीँ गरे हुन्छ, उता लानु पर्दैन, यहाँ हुने यहीँ गर्दा हुन्छ नि भन्नुभयो र आज म उहीँदेखि खानासाना लिएर आएको छु।
एउटा डिजिटल कुपनबाट नगर अस्पतालको यात्रा सुरु हुन्छ। घन्टौँ लाइन बस्नुपर्ने झन्झट छैन। सरकारको स्वास्थ्य बीमा कार्यक्रम पनि निकै प्रभावकारी छ, जसले हजारौं परिवारलाई आर्थिक बोझबाट मुक्ति दिएको छ।
निश्चय नै यो स्वास्थ्य बिमाको एकदम महत्त्वपूर्ण हात छ होइन। जस्तै अहिले नै हाम्रो दैनिक 400देखि 450, 500सम्म पनि पुग्छ बिरामीको सङ्ख्या। त्यो भनेको चाहिँ स्वास्थ्य बिमाको कारण नै हो। तर ती बाहेक पनि हाम्रो बिमा नभएका बिरामीहरू पनि जो सशुल्कमा अथवा चाहिँ निःशुल्क रूपमा जचाउने बिरामीहरू पनि त्यो सङ्ख्या पनि छ। तर धेरैजसो चाहिँ बिमाबाटै, स्वास्थ्य बिमाबाट नै आउनुहुन्छ।
निशुल्क औषधि, ल्याब परीक्षण, भिडियो एक्सरेदेखि 12 घन्टे आकस्मिक सेवासम्म सबै एउटै छानामुनि उपलब्ध छन्।
24 घन्टे सेवा सुचारू गर्न भवनको एकदमै भौतिक पूर्वाधारकै अभाव पहिलो कुरा छ र दोस्रो कुरामा चाहिँ सेवाहरू आफै बढेर जान्छ। जति पनि सेवाहरू बढ्दै गए त्यति अस्पताल मजबुत भएर हामीले नगरको पैसा खर्च नगरिकन सञ्चालन गर्न सक्ने अवस्थामा पुगिन्छ भन्ने हामीले अनुमान गरिसकेका छौँ। किनभने 24 घन्टे सेवा जब सञ्चालन हुन्छ त्यस पश्चात अस्पताल पनि आत्मनिर्भर बन्दै जान्छ, त्यसपछि हामी सेवा थप गर्दै जान्छौँ।
बिर्तामोड नगर अस्पताल जीवन सुरुवातको एउटा साक्षी पनि हो। निशुल्क बर्थिङ सेन्टरले 100 भन्दा बढी आमाहरूलाई सुरक्षित मातृत्वको अनुभूति गराइसकेको छ। बालबालिकाका लागि विशेषज्ञ सेवा, महिलाहरूको स्त्रीरोग सम्बन्धी समस्या होस् वा मानसिक स्वास्थ्यको परामर्श, हरेक आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गरिएको छ। हाड जोर्नी तथा नशा रोगको सेवाले धेरैलाई पीडाबाट राहत पनि दिएको छ। नगर अस्पतालको यात्रा सहज छैन। अनेकौं चुनौती र अवरोधहरूलाई चिर्दै नगर अस्पताल आजको यो दिनसम्म आइपुगेको हो।
यो खास गरेर नगर अस्पतालको सन्दर्भमा पनि निकै धेरै नै मैले चुनौतीहरू बेहोर्नु पर्यो, किनभने प्राइभेट अस्पतालहरू धेरै भएको यो बिर्तामोड नगरपालिका हो। ठुल्ठुला पनि चाहिँ नगरभित्र निजी अस्पतालहरू छन्। ती अस्पतालहरूको पनि एक खालको एउटा यो नगर अस्पताल नभएदेखि सबै मान्छे आउँथे भन्ने खालको सोच होला र त्यही हिसाबले विगतमा मैले धेरै समस्याहरू पनि झेलेँ, किनभने त्यहाँनिर ढुङ्गामुढा गर्ने अनि भित्रका चाहिँ बिरामीहरूलाई यो स्लाइन लगाइराखेको अवस्थामा नै बाहिर निकालेर घुँडा टेकाएर फलाना अस्पतालमा जानु पर्दैन, फलाना जानु पर्दैन भन्ने र डाक्टरलाई पनि डाङडुङ पारेर निकाल्ने काम समेत भए। र त्यो सन्दर्भमा राति समेत पनि मान्छे पठाएर ड्युटी गरिराखेका नर्सहरूलाई हप्काउने, राति पनि यसो चाहिँ क्यामेराम्यान जस्तो एउटा क्यामेरा स्यामेरा पनि बोकेर पठाएर तिमीहरूलाई यहाँ गर्ने त्यहाँ गर्ने भनेको कारणले गर्दा स्वास्थ्यकर्मी समेत एकदमै धेरै त्रसित भएर मसँग गुनासो पोखे। तर मैले एकदमै अडिगका साथ तपाईँहरू काम गर्नुहोस्, एकदमै नडराई टेन्सन नगरी यस्ता सानातिना कुराबाट टेर्ने डरले उ गर्ने होइन, सबै समस्याहरू मलाई राख्नु, मैले त्यसको सबै कुराको सुरक्षा गर्ने ग्यारेन्टीदेखि लिएर त्यसका समस्या आएका कुराहरूलाई हल गर्ने जिम्मेवारी पनि म आफै लिन्छु, तपाईँहरू एकदम निर्ढुक्क भएर काम गर्नुहोस् भनेर मनोबल दिएपछि उहाँहरूले पनि त्यही ढङ्गले काम गरिरहनु भयो। त्यस कारणले नै आजसम्म यो अस्पताल यहाँसम्म आइपुगेको। त्यो बेला चाहिँ धेरै चुनौती पनि बेहोरेको थियो, किनभने बन्ने छ अरे, नगर अस्पताल बन्दैछ अरे भनेको बेलाकै चुनौती हो यो चाहिँ। यो बेला चाहिँ धेरै नै चुनौतीहरू खेप्नु पर्यो।
अस्पतालको यात्रा अविरल छ। बिर्तामोड नगरपालिकाले करिब 15 करोड रुपैयाँको लगानीमा अत्याधुनिक भवन निर्माण गरिरहेको छ। यो केवल एउटा भवन मात्रै होइन, बिर्तामोडको स्वस्थ भविष्यको प्रतिज्ञा पनि हो। यो भवन सम्पन्न भएपछि अस्पतालले 24 घण्टा सेवा, शल्यक्रियासहितको प्रसुति र अन्य विशिष्टीकृत सेवाहरू सुरु गर्नेछ।
नगर अस्पताललाई हामीले चाहिँ अत्याधुनिक रूपमा चाहिँ प्रविधि जडान गरेर सञ्चालन गर्ने पहल गरिरहेका छौँ र हाल आएर चाहिँ नगरपालिकाले प्रत्येक वार्डबाट 200 घर परिवारलाई स्वास्थ्य बिमामा आबद्ध गराएर र 2000 परिवारलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा उपलब्ध गराएको छ। त्यसको सम्पूर्ण सेवाहरू बिर्तामोड नगर अस्पतालबाट सञ्चालन भइरहेको छ। हालको दिनमा दैनिक 500 देखि 700 जना चाहिँ बिरामीहरूले सेवा लिइरहनु भएको छ र अब हामी यसलाई चाहिँ अझ विस्तार गरेर लाने प्रक्रियामा छौँ। अहिले इमर्जेन्सी सेवा हाम्रो दिन 12 घन्टा सञ्चालन गरेको छ। अब यसलाई चाहिँ आगामी नगरसभाबाट थप दरबन्दी सिर्जना गर्दै यसलाई इमर्जेन्सी सेवालाई 24 घन्टै सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र साथै हाम्रो सेवाहरूमा अब चाँडै नै हामी दन्त सेवाको विस्तार गर्न लागिरहेका छौँ र अस्ति हाम्रो नेपाल सरकारको MSS minimum service standard मापदण्ड अनुसारका केही सुझाव र सल्लाहहरू हामीलाई प्राप्त भएका छन्। ती सुझाव र सल्लाहहरूलाई मध्यनजर राखेर हामीले बिर्तामोड नगर अस्पतालको क्षमता अभिवृद्धि गर्दै लाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
बिर्तामोडको स्वास्थ्य सेवाको कथा नगर अस्पतालमा मात्र सीमित छैन, यो त वडा वडामा फैलिएको छ। आधारभूत स्वास्थ्य केन्द्र, आयुर्वेदिक औषधालय र महिला स्वास्थ्य स्वयंसेविकाहरूको बलियो सञ्जालले स्वास्थ्य सेवालाई समुदायको घरदैलोसम्म पुर्याएको छ।
क्वालिटी छ, क्वालिटी भएको कुरामा सबैले त्यसलाई पत्याएर आउने कुरा पनि स्वाभाविक हो। त्यो हिसाबले गर्दाखेरि कतिपय कुरा इमिडिएटली चाहिँ कति रेस्पोन्स गर्न नसकेको कुरा होला, तर सेवा सुविधाको र क्वालिटीको कुरामा चाहिँ सायद लाग्छ मलाई यो राम्रो नेपालकै राम्रो यो सेवा सुविधा भएकोमा पर्छ भन्ने मलाई लागेको छ।
पूर्ण खोप सुनिश्चितता, गर्भवती र सुत्केरीको विशेष हेरचाह, महिलामा हुने क्यान्सरको निशुल्क जाँच, यी सबै कार्यक्रमले बिर्तामोडलाई जिल्लामै अब्बल बनाएको छ। एउटा नगरपालिकाको प्रतिबद्धता, स्वास्थ्यकर्मीको लगनशीलता र नागरिकको विश्वासले कसरी उदाहरणीय स्वास्थ्य प्रणाली निर्माण गर्न सक्छ भन्ने जीवन्त प्रमाण बिर्तामोड नगर अस्पताल हो। यो यात्रा हो हरेक नागरिकलाई स्वस्थ र सम्मानित जीवन दिने। यो कथा हो एउटा सहरले आफ्नो मुटुको हेरचाह गरिरहेको, किनकि जब नागरिक स्वस्थ हुन्छन् तब मात्र समृद्ध सहर बन्न सक्छ।